स्वागत छ। आज हामीले पाएका स्रोतहरूलाई हेरेर नेपालको आयकर प्रणालीका केही आधारभूत तर अलिक खोतल्नुपर्ने कुराहरूमा छलफल गर्दैछौँ।
नमस्ते।
आयकर के हो, कहाँ लाग्छ, कहाँ लाग्दैन, यस्तो कुराहरू अलि प्रस्ट्याउने कोसिस गरौँ है त।
एकदम, यो विषयमा स्पष्ट हुनु जरुरी छ।
ल, सुरु गरौँ न त। अब स्रोतहरू हेर्दा के देखियो भने नेपालमा खास गरी चार किसिमको आयमा कर लाग्दो रहेछ। एउटा रोजगारी भइहाल्यो।
रोजगारी।
अनि व्यवसाय, लगानी र अर्को त्यो आकस्मिक लाभ भन्छ नि, जस्तो चिट्ठा पुरस्कारबाट हुने कमाई।
हो, मोटामोटी यी चार मुख्य क्षेत्र हुन्। तर स्रोतहरूमा कृषि आयको बारेमा पनि एउटा चाखलाग्दो कुरा के छ भने सामान्य व्यक्तिले गर्ने कृषि आयमा, मतलब आफ्नो लागि गरेको खेतीपातीमा सङ्घीय आयकर लाग्दैन।
ए, व्यक्तिलाई चाहिँ लाग्दैन?
होइन, तर यदि त्यही कृषि काम व्यावसायिक रूपमा दर्ता भएको कम्पनी वा फर्मले गर्छ भने उनीहरूले चाहिँ कर तिर्नुपर्छ।
ए, कम्पनीले गरे चाहिँ तिर्नु पर्यो।
हो, तर त्यसमा पनि एउटा सहुलियत छ, उनीहरूलाई 50% छुट छ क्यारे।
ए, 50% छुट! यो त राम्रै प्रोत्साहन रहेछ नि है व्यावसायिक कृषिलाई।
हो नि, सायद नीतिगत उद्देश्य त्यही होला।
ल, ठिक छ। अब कृषि बाहेक धेरै मान्छेहरूको सरोकार त रोजगारीको आयमा हुन्छ, होइन? स्रोतले यसबारे के भन्छ? तलब मात्रै त होइन होला नि यसमा पर्ने?
पक्कै होइन। तलब त छँदैछ, त्यसमाथि भत्ता अनि बिदाको पैसा, ओभरटाइम गर्नुभयो भने त्यो, कमिसन, बोनस, पुरस्कार अनि जागिरकै सिलसिलामा पाएको उपहार पनि
आयमै गणना हुन्छ।
हो। अनि यसको कर काट्ने तरिका पनि अलि फरक छ। कर्मचारी आफैले कर तिर्न दौडिनु पर्दैन धेरैजसो अवस्थामा।
कसरी त?
अब रोजगारदाताले नै तलब दिँदाखेरि त्यो स्रोतमा करकट्टी भन्छ नि, TDS, हो, त्यो कटाएर सरकारलाई बुझाउनुपर्छ।
ए, TDS मार्फत जाने भयो, सजिलो भयो कर्मचारीलाई त।
हो, प्रक्रियागत रूपमा सजिलो।
अनि निवृत्ति भरण, मतलब पेन्सन जस्ता कुरा नि, स्रोतले त त्यसमा आयकर लाग्छ, तर 1% सामाजिक सुरक्षा कर SST चाहिँ लाग्दैन भन्छ।
हो।
यो के हो खासमा?
हो, यो एउटा महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस्, पेन्सन पनि आय नै हो, त्यसैले सामान्य आयकरको स्ल्याब अनुसार कर लाग्न सक्छ। तर रोजगारीको आयमा लाग्ने त्यो विशेष 1% सामाजिक सुरक्षा कर चाहिँ यसमा लाग्दैन।
ए, त्यो 1% चाहिँ लागेन।
त्यस्तै योगदानमा आधारित सामाजिक सुरक्षा कोष, जस्तो नागरिक लगानी कोष वा सञ्चय कोषमा योगदान गर्नेहरूको रोजगारी आयमा पनि त्यो 1% कर लाग्दैन।
ए, त्यहाँ योगदान गर्नेलाई पनि छुट भयो। अब स्रोतहरूमा प्राकृतिक व्यक्ति भन्ने शब्द पनि खुब प्रयोग भएको छ। यसले ठ्याक्कै कसलाई जनाउँछ होला? अनि उनीहरूको करको नियम कस्तो छ?
प्राकृतिक व्यक्ति भन्नाले चाहिँ सामान्य मान्छे, हामी जस्तै व्यक्तिहरू, अनि उहाँहरूले खोल्नुभएको एकलौटी फर्म, मतलब सोल प्रोप्राइटरसिपलाई बुझाउँछ।
ए, व्यक्ति र उसको एकलौटी फर्म।
हो। र यस्ता प्राकृतिक व्यक्तिको हकमा खासगरी व्यवसायबाट हुने आयमा एउटा निश्चित सीमासम्म कर छुट हुन्छ। जस्तो आर्थिक वर्ष 2080-81 को कुरा गर्दा एकल व्यक्तिलाई 5 लाखसम्मको आयमा।
5 लाख।
अनि दम्पतिको हकमा 6 लाखसम्मको व्यावसायिक आयमा कर नलाग्ने व्यवस्था थियो।
यहाँनिर अलि चाखलाग्दो कुरा आयो है। एकातिर एकलौटी फर्मको व्यवसाय आयमा 5-6 लाखको त्यो थ्रेशोल्ड, त्यो छुट सीमा भयो।
हो।
तर अर्कोतिर रोजगारीबाट हुने आयमा चाहिँ अघि भने जस्तो सुरुदेखि नै त्यो 1% सामाजिक सुरक्षा कर लाग्ने भयो, केही अपवाद बाहेक, होइन त?
एकदम। यहीँनिर हो अलिकति फरक देखिने। स्रोतहरूले यो भिन्नता प्रष्ट पारेका छन्।
मतलब जागिर खानेले पहिलो रुपियाँ कमाउँदा नै 1% तिरिसक्नुपर्ने भयो, तर आफ्नै सानो पसल चलाउनेले चाहिँ 5 लाख नकटेसम्म तिर्नु परेन एकल भएमा।
हो, मोटामोटी त्यस्तै देखिन्छ त्यो 1%को हकमा। यसले आय आर्जन गर्ने तरिका अनुसार सुरुवाती करको भार अलि फरक पर्ने देखायो। यो निकै ध्यान दिनुपर्ने कुरा हो।
त्यसो भए आजको यो छलफललाई सारमा भन्नुपर्दा केही मुख्य कुराहरू निस्किए। पहिलो त नेपालमा रोजगारी, व्यवसाय, लगानी र आकस्मिक लाभ, यी चार मुख्य स्रोतको आयमा कर लाग्छ।
ठिक हो।
दोस्रो, कृषि आयमा व्यक्तिलाई छुट छ, तर व्यावसायिक फर्मले गरेमा कर लाग्छ, तर त्यसमा पनि 50% छुट छ। यो आफैमा एउटा नीतिगत कुरा हुन सक्छ।
हो, पक्कै पनि।
तेस्रो, रोजगारी आयमा तलब मात्र होइन, भत्ता, बोनस, उपहार जस्ता धेरै कुरा पर्छन् र कर चाहिँ प्राय रोजगारदाताले नै टीडीएस मार्फत काट्छन्।
सही हो।
चौथो, पेन्सनमा सामान्य आयकर लाग्छ, तर त्यो 1% सामाजिक सुरक्षा कर लाग्दैन। र पाँचौं, प्राकृतिक व्यक्तिको व्यावसायिक आयमा कर छुटको सीमा छ, जस्तो 80-81मा 56 लाख थियो, तर रोजगारी आयमा भने केही अपवाद बाहेक सुरुबाटै 1% सामाजिक सुरक्षा कर लागू हुन्छ।
एकदम। संक्षेपमा भन्दा यी नै हुन् मुख्य बुँदाहरू र यी नियमहरू, खास गरी रोजगारी आयमा तत्काल लाग्ने त्यो 1% कर र व्यवसाय आयमा पाइने सुरुवाती छुटबीचको फरक अनि पेन्सन वा कोषमा योगदान गर्नेलाई दिएको छुट, यस्ता कुराले हाम्रो कर प्रणाली कति तहगत रहेछ र त्यसले व्यक्तिपिच्छे कस्तो फरक पार्न सक्छ भन्ने देखाउँछ।
हो त नि।
अब यदि हामीले यसलाई अलि फराकिलो दृष्टिकोणबाट हेऱ्यौँ भने यसले एउटा महत्त्वपूर्ण प्रश्न पनि उब्जाउँछ।
के प्रश्न होला?
प्रश्न यो हो कि यी विशिष्ट नियम, छुट र सीमाहरू थाहा पाएपछि मानिसहरूले आफ्नो आर्थिक योजना बनाउँदा वा कुन स्रोतबाट आय आर्जन गर्ने भनेर सोच्दा के फरक ढङ्गले विचार गर्छन् होला? के यसले उनीहरूको निर्णयमा प्रभाव पार्छ? यो आफैमा विचारणीय पक्ष हो।
आहा सञ्चार।